मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्सक्राइब गर्न नभुल्नुहोला।
स्वास्थ्यका हिसाबले शरीरमा उम्रिएको सबै कोठीहरू हानिकारक हुन्छ भन्ने होइन, तर पनि सबैलाई कोठी मन नपर्न सक्छ। हाम्रो शरीरमा मेलानिन भन्ने तत्त्व जम्मा भएपछि छालामा कालो, खैरो तथा छाला रङको दाग तथा चिन्ह देखा पर्छ, जसलाई कोठीका रूपमा लिइन्छ। चिकित्सकीय भाषामा कोठीहरूलाई मेलानिनको तत्त्व मानिन्छ, जसमा पिगमेन्टको मात्रा थुप्रिएको हुन्छ र यसकै कारणले छालाको रङ कालो र खैरो हुन पुग्छ। सामान्यतया 20 देखि 30 वर्षको उमेरसम्मका मानिसहरूमा कोठी देखा पर्ने गर्छ। यो विभिन्न आकारमा देखा पर्न सक्छ, जस्तै फ्यात्त परेको, डल्लो, गाँठो, असमान, स्थिर लगायतका। यिनीहरूमा रौँ पनि हुन सक्छ, नहुन पनि सक्छ। कोठीको मात्रा मानिसको वंशानुगत असर, हर्मोनमा आइरहने उतार चढाव तथा सूर्यको प्रकाशमा भर पर्छ। कतिपय कोठीहरू समय बित्दै जाँदा स्वतः हराएर जान्छ भने कतिपय कोठीहरू सहजै जाँदैनन्। त्यसैले अस्पताल गएर कोठीको जाँच गराउन आवश्यक छ। यदि कोठीको रङ तथा आकारमा समयअनुसार परिवर्तन भइरहन्छ भने तुरुन्तै चिकित्सकसँग सम्पर्क गर्नुपर्छ, किनकि यस्ता कोठी क्यान्सरको लक्षण पनि हुन सक्छ। अस्पताल गएर कोठीको जाँच गराउँदा सामान्य छ र त्यसले तपाईँलाई अनावश्यक तनाव दिएको छ र त्यसलाई कसरी हटाउने भन्ने सोच्दै हुनुहुन्छ भने हामीले त्यसको उपचार विधि अपनाउन सकिन्छ। उपचार विधि। लसुन सहितको घरेलु उपचार कोठी हटाउन पार्न अत्यन्तै भरपर्दो उपायका रूपमा लिने गरिन्छ। यसमा इन्जाइमको मात्रा लुकेको हुन्छ, जसले लेगमेन्ट उत्पादन गर्ने स्रोतहरूलाई नै हटाइदिने काम गर्छ। लसुनको केस्रालाई सिलौटामा पिस्नुहोस् र कोठीमाथि लसुनको लेप लगाउनुहोस् अनि त्यसलाई सफा कपडा र प्लास्टरले ढाक्नुहोस् र करिब 2-3 घण्टामा छोडिदिनुहोस्। यो प्रक्रिया केही दिनसम्म अपनाउनुहोस्, कोठी हटेर जानेछ।